सबैलाई जयमसिह। विश्वासको ढाल। आत्मिक जीवनमा हामी अनेकौं चुनौती र लालसाहरूको सामना गर्छौँ। शंका, डर, निराशा र आरोपहरू हाम्रो विश्वासलाई कमजोर बनाउन खोज्छन्, तर परमेश्वरले हामीलाई विश्वासद्वारा सुरक्षा दिनुभएको छ। एफिसी ६:१६ पदले यसरी भन्दछ, साथै विश्वासको ढाल उठाओ जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। शैतानका आगोका बाणहरू शंका, झूट र डरका रूपमा आउँछन्, तर जब हामी परमेश्वरका प्रतिज्ञाहरूमा विश्वासका साथ अडिग रहन्छौँ, ती बाणहरू प्रभावहीन हुन्छन्। विश्वास भनेको परिस्थिति हेरेर होइन, परमेश्वरको काम र वचनमा भरोसा राख्नु हो। दोस्रो कोरिन्थी ५:७ पदले यसरी भन्दछ, किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। विश्वासले हामीलाई जस्तोसुकै परिस्थितिबीच पनि स्थिर राख्छ। यदि आज तपाईँको जीवनमा चुनौती छ भने आफ्नो विश्वासको ढाल उठाउनुहोस्, परमेश्वरका प्रतिज्ञाहरू सम्झिनुहोस्। उहाँ विश्वासयोग्य हुनुहुन्छ। विश्वासको ढालले हामीलाई जोगाउँछ र विजयतर्फ डोर्याउँछ। आमेन। परमप्रभुले तपाईँहरू सबैजनालाई प्रशस्त आशिष दिनुभएको होस्।